दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 75 वर्षीय सुक बहादुर लिम्बू। सेवारो,
सेवाहरू धन्यवाद, नमस्ते,
स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ हालखबरहरू?
हालखबर राम्रै छ। अहिले म विजयपुरतिर यसो घुम्नु गएको थिएँ, घुमेर आएको भर्खर।
यसपालि चाँडै नै जाडो बढ्यो कि क्या हो, कस्तो महसुस भयो?
जाडो चाँडै मलाई मात्रै लाग्यो के भने सबै लिएर त जाडो छिट्टै भयो, छेपापछि छिट्टै जान्छ।
भनेपछि आज धरानका नगर प्रमुख हर्क साम्पाङ माङ्सेबुङ जानु भइरहेछ हैन?
हजुर हजुर,
यो चाहिँ माहौल कस्तो लागिरहेछ त यो?
त्यो अहिले माङ्सेबुङ गुरुगुरुआमा भेट्नुभयो होला। ठिकै छ, अलिक छिटो गयो, पहिल्यै जानु पर्थ्यो। गुरु गुरुआमाले त हाम्रो साङपाङ हर्क साम्पाङ त रोजेको, खोजेको, चिनेको, कसरी चिन्यो त्यो थाहा छैन। उहाँहरूले पहिले पनि खोजिरहेको, तर साङपाङले चाहिँ अलिक हाम्रो साङपाङले चाहिँ मेयरले चाहिँ चिनेको छैन। उहाँहरू माङहरूले उहाँहरूले चिनिसकेर खोजिरहन्छन्। हाम्रो साङपाङले चाहिँ माङले खोज्नु पर्यो, उनीहरूले उल्टा भइरहेछ यो विषयमा। यहीँबाट तपाईँको मिडियाबाट साङपाङज्यूले अलिकति सोचेर बुझोस्। उसले उहाँ हामी मान्छेले खोज्नुपर्नेमा माङले भगवान्ले खोजिरहेछ, उसले
भनेपछि माङले नै खोजिरहेछ हर्क साम्पाङलाई।
माङले खोजिराख्यो। अस्ति पनि उहाँहरूले माङहरूले बोलाएर म समेत लागेर नै हामीले सबैले भन्छन् गरेर गएको हो हाम्रो साङपाङ। योभन्दा बिचबिचमा पनि माङले खोजिराखेको अवस्था हो। त उहाँ सदा नभएर पनि कहिले एक दिन निकालेर गएको राम्रो हुन्थ्यो, तर आज जानुभएछ हो
आज जानुभयो, आज के अरे श्रम संस्कृति पार्टीको यसो सङ्गठन विस्तार पनि होला हैन माङ्सेबुङमा?
माङ्सेबुङमा। राम्रै कुरो हो। अब यो कुरो भन्दाखेरि आज म अलिकति हाम्रो लारुङबागको आत्मानन्द गुरुआमा विषयमा अलिकति म बोलेँ। हाम्रो मान्छेले जान्छ, ए यो मान्छे त कोही भगवान् हो, हामी जस्तै त छ त भन्नेहरू छन् क्या। त हाम्रो भित्री गुदीमा यो किन भन् के अरे सबैले मान्दैछ, यसमा उनीहरूको के छ त गुणगान होइन, यो कुरो सोध्दैन क्या हाम्रो जातिले। अरू जातिले त बुझिसक्यो। अस्ति शेरबहादुरले देउवाले पनि ढोकेको, प्रचण्डले पनि ढोकेको, केपीले पटक पटक ढोकेको, अनि गिरिजाले त भन्यो उहाँ तपाईँ मरे नमरिन्जेल मन्त्री नै खानु भनेर आशीर्वाद दिएको, अनि केपी ओलीले पनि आशीर्वाद दिएर मन्त्री भएको, सूर्यबहादुर थापाले पनि ढोकेर आएको, अनि राजा ज्ञानेन्द्रले पनि ढोकेर आएको हो। त हाम्रो अन्धा हाम्रो जातिहरूले यो मङ्गोल फेसकोहरूले मङ भनेको के देवताले भन्ने, आफै मङ्गोल मङहरू अहिले मङले त्यो मङ नचिन्नेहरू हामी। त्यस कारणले हाम्रो मेयरज्यूले पनि चिनोस्, माङले किन खोज्दैछ उहाँले। हिजो अस्ति पनि उसले भेट्नु केही अलिकति केही भेट्नुको लागि पठाएको थिएछ, भेट्नु मानेन अरे भनेर मलाई कुनासो पोखायो है। अनि उहाँको श्रीमती त मेरो गाउँको चेली हो, म एक दिन भेट्नु जाउँला भनेर मैले सोचेको थिएँ, तर गएछ हाम्रो साङपाङ। त्यहाँ शक्ति लुकेको छ, त्यो लारुङबागको त्यो शक्ति लुकेको छ, त्यसै बसेको छैन। लारुङबागको गुरु भेट्नुको लागि के अरे होल्यान्डको रहेछ धर्मको सबै हाम्रा संसारको धर्मको अध्यक्ष हुँदो रहेछ, त्यो समेत आएको हो। सालमा एकखेप आउँछ उहाँ, के जति अब्राहम के भन्छ उसको नाम। अनि उहाँले दिएको अलि सहायता दिएको, त्यहाँ हस्पिटल घर पनि बनाइदिएको छ। तर त्यो हस्पिटल बनाइदिएको त्यो पनि हाम्रो मुर्खाहरूले इस्तेमालमा ल्याउनु सकेको छैन, ल्याएको छैन। त्यतिकै त्यो घर बन्यो, त्यतिकै लडिरहेको छ अब लारुङबामा। अनि त्यहाँ शक्ति छ। हाम्रो गुरुकोमा जानुभयो, गुरुमा भेट्नु जानुभयो होला।
हाम्रो साङपाङलाई राम्रो कुरो हो, उहाँ केही राम्रो शिक्षा दिएर पठाउँछ हाम्रो गुरुआमाले, बुद्धि दिन्छ क्या कसरी के चल्नुपर्ने कुराहरू। तर हामी उनीहरूको छेउमा जाँदैनौँ। ल साङपाङजी गएछ, राम्रो कुरो भयो।
अब योभन्दा अगाडि त्यहाँनिर उपचुनावको लागि इलाम 2 को उपचुनावको लागि त्यहाँ पुग्नु भएको थियो हर्क साम्पाङ मेयर साहब।
उपचुनावभन्दा त्यो
डकेन्द्र थेगिम जहाँ चाहिँ उठ्नु भएको थियो होइन
के अरे केमा के अरे उठेको थियो नि, मुडा चिनो लिएर
मुडामा। आज
पहिचानवादी मुडामा लिएर चुनावमा जाँदाखेरिको कुरा।
आज जाँदाखेरि माङ्सेबुङमा डकेन्द्र थेगिम छैन।
अब यो यस्तो हुन्छ है, हाम्रो भाग्य यहाँ घुमिराखेको हुन्छ कि हामी भाग्य चिन्दैनौँ, हामी देख्दैनौँ। अब भन्नुको तात्पर्य उहाँ पहिले त्यो कसो के भएर पहिचानवादीमा जाँदाखेरि त्यहाँको अध्यक्ष थियो डकेन्द्र, अध्यक्ष त त्यसले त्यहाँ राजीनामा गरेर गएको हो नि त, राजीनामा नगरेर त पाइएन, त्यसले गर्दा राजीनामा गरेको छ, उसको बदली अर्कै छ, ऊ अब यसपाला उहाँ छैन, त्यहाँ छैन, अध्यक्ष अर्को चुनेको छ, त्यसले गर्दा पनि छैन होला।
त्यतिखेर हर्क साम्पाङले खुलेर साथ समर्थन गरेको डकेन्द्र थेगिम अहिले एकाएक कुलमान घिसिङको उज्यालो भन्ने पार्टीमा प्रवेश गरिसक्नु भएको छ, केन्द्रीय सदस्य पनि भइसक्नु भएको छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? हर्क साम्पाङलाई किन छोड्यो त डकेन्द्र थेगिमले?
यो एउटा मागले नदिएको, भाग्यले नदिएको डकेन्द्र सिंह। डकेन्द्र सिंह राजनीतिज्ञ मान्छे होइन, ऊ शिक्षक थियो, शिक्षक हुँदा हुँदै त्यहाँ धर्ममा अध्यक्ष भयो, अनि शिक्षकबाट बिदा लिएपछि त्यहाँ अध्यक्ष भएर बसेका हो। खास उसँग राजनीतिक छैन, पढेको चाहिँ हो, इङ्ग्लिस सब्जेक्टमा पढेको होला। अब उहाँले जो साङपाङको योग्य अनुदान भनौँ के भनौँ, योगदान,
योगदान।
साङपाङको योगदान बिर्से। साङपाङ मात्रै भएन र हामी साङपाङको यो धरानवासी सबै उसँग गयौँ, उसैले सहायता दियौँ, मैले पनि दिएँ। अब त्यो कुरो सबै हाम्रो डकेन्द्र सिंहले बिर्सिए। अहिले मलाई त थाहा छैन, कुलमान समर्थक जानुभयो अनि केन्द्रीय सदस्य पनि भइहाल्नुभयो तपाईँले भन्नुहुँदैछन् हो। राजनीतिमा त्यति ऊ छैन। पहिले कुरो कुलमानको के छ त? कुलमान त पटक पटक उज्यालो बत्ती ल्यायो भनेर हामी ल्याएकै हुप्ने, तर पटक पटक त्यो बत्तीको के अरे बिजुलीको लाइनमा त्यो ऊ त्यो आरोप लाग्दै आएको छ नि त, अहिले पनि लागिरहेको छ नि, उसको मुद्दा छँदैछ। अनि कहाँबाट चाहिँ त्यो उहाँ प्रविधिमा त्यहाँ पुऱ्यायो को? माओवादीको प्रचण्ड, ददानाथ शर्मा यिनीहरूको हात थियो क्या। कुलमान त माओवादी भित्रीको मान्छे भनेर बुझ्छु के म, माओवादी भित्रीको भनेर बुझ्छु। यो डकेन्द्र थाहा होइन, छैन होला या होला, होइन। अब त्यो हाम्रो साङपाङको योगदान त एउटा वास्तै गरेन त, बिर्सियो नि त।
बिर्स्यो हो।
अब यो भनेको नै ठुलो धोका हो। अब यहाँ जति पनि भन्छु के अरे हाम्रो साङपाङले धोका दिने भनेको आफै धोका खाने हो। भोलि भोलि आफै धोका खान्छ र चेतिन्छ, त्यति बेला दिन जान्छ, समय जान्छ, बेला बित्छ। अन्धी बटारेर आएको बेलामा के फाइदा पनि गर्छ कोही, के अरे बिगार्छन् अन्धीले। त्यो राजनीतिक पनि त्यस्तो हो नि। त्यति बेला आएको बेला जस्तो फलाम तातेको बेला पिट्यो भने जे घुमाएर जे बनाउँदा पनि बन्छ फलाम है। अब यो हाम्रो डकेन्द्रले त त्यो पहिले त्यति बेलाको त उसको बेलामा त गुणगान त एउटै मात्रै बिर्सिएर गएको। अब उहाँ गयो अघि गुणगान के हो त? कुलमान कहाँबाट चल्दैछ त, कहाँबाट चल्ती छ त?
त्यो उहाँ डकेन्द्र सिंहले बुझ्नु पर्दछ, त्यो बुझेन। मैले अघि भने कि जनार्दन शर्मा, प्रचण्डे यिनीहरूले बनाएको त्यो बीज के अरे बिजुली प्रविधिमा लगेको उनीहरूको हातबाट चल्दैछ, चलायमान छ कुलमान आफैमा। एउटा कुरो। दोस्रो कुरो साङपाङले धोका दिने एनजिएनजीको सुदान गुरुङ अहिले चेतना खाँदैछ कि अहिले साङपाङको कुरा के अरे साङपाङको नाम लिँदैछन्, साङपाङ जाप्दैछन्।
ओहो। ओहो। ओहो।
त जाप्ने बेलामा जाप्नु पर्यो अनि आशीर्वाद पाइन्छ, त्यो भगवान्ले दिन्छ। पहिले त त्यो भगवान्ले मुतिदियो, थुकिदियो, अनि फेरि त्यो फेरि जाँदा दिन्छ। त्यो सुदान त त्यसरी भयो।
ओहो।
अब त चेत्यो नि त।
ओहो।
त्यति बेला साङपाङ पुग्दा बोलायो, कतिले बोलायो, उस पक्षको जेएनजी पक्षले कतिले बोलायो। जाँदाखेरि साङपाङले साङपाङ मुर्दाबाद नारा लाग्यो कि लागेन?
लाग्यो।
त्यो लाउने बालेन, सुदन गुरुङ, कुलमान घिसिङ, त्यो तिनटाको हात थियो त्यति बेला मन्त्री नदिनेको लागि। बालेन, सुदन गुरुङ, कुलमान घिसिङ। भित्री पारालाई त्यो साङपाङले पनि थाहा छैन, मैले त्यो बुझेको छु।
ओहो।
कुलमान घिसिङसँग गयो, बस्यो, उसको घरमा पनि गयो नि हाम्रो मेयर। तर त्यहाँ प्रधानमन्त्री दिनु नदिनुको लागि थियो भित्री रूपमा कुलमान पनि थियो। कुलमानले अनि यताबाट के अरे यहाँको उसको योगदान थियो साङपाङको, कुलमानले पहिले उसले बोलायो। त्यसै कारणले उसको त्यो पकड, इलामको पकड त ऊ छ, यो त बाहुनले चाल खेल्यो। अब साङपाङले प्रधानमन्त्री नदिनुको लागि खेलिसक्यो मेरो बुझाइमा
भनेपछि हर्क साम्पाङलाई डकेन्द्रले धोका दिएकै हो।
दिएकै हो। अब यहाँ हर्क साम्पाङ माथि पुग्ने भयो, अघि नै प्रधानमन्त्री नदिनेमा उनीहरूले भूमिका खेल्यो, बालेन, सुदन गुरुङ अनि घिसिङ। अनि त्यसले नभएर त्यति बेला त तार्यो, तिनीहरू भएन। अब फेरि चुनावमा त डाइरेक्ट यसले जित्ने भयो साङपाङले, अब प्रधानमन्त्री जहाँ लाने हो भन्दाखेरि उसको पकड कता त कता छ, त्यहाँ त हमला गर्यो नि त। ल गुलमा के अरे अनि गुलमान उठायो यिनीहरूले बाहुनहरूले साङपाङ आउनु नदिनुको लागि। अनि साङपाङको त त्यहाँ योगदान छ, त्यत्रो पकड छ उसको इलामको सबै। त्यसले गर्दा कुलमानले वो छिटो छिटो डकेन्द्रले बोलाएर लग्यो, डकेन्द्रले त्यो बुझेन गयो। मैले कसले के अरे योगदान दिएको थियो, ल केन्द्रीय सदस्य दिन्छौँ भन्दाखेरि त्यो ठुलो कि मित्रता ठुलो कि पहिले अब ऋण कसरी तिर्छ भने साङपाङको ऋण के अरे डकेन्द्रले अब तिर्नु सक्छ? दाजुभाइ
उहाँको भनाइ छ, डकेन्द्र सिंह थेगिमले के भन्नुहुन्छ भने हर्क साम्पाङले मलाई वास्तै गरेन भन्ने कुरो पनि आरोप पनि लाउनु भएको छ उहाँले।
भन वास्ता किन गर्नु, उसले त दान गरेको छ, तपाईँको के गर्नु, तपाईँ उठ्नुहुन्छ भने म दिन्छु भन्नु परेन, ऊ आउनु परेन। पहिले त्यत्रो योगदान दिएको भनेपछि तपाईँले खेतलाई मैले असारमा के अरे धान रोप्नु सघाए, अब मैले त्यो गुण बिर्सिने हो, त्यो अघि मैले के अरे वास्तै गरेन। अब वास्ता गर्ला छँदैछ त दिन, किन हतारियो पहिला जानु? त्यो के अरे कोही केटी पहिला जानु हतारिएको जस्तो के एउटा मिसालमा एउटा के अरे घटना भयो कि मेरो एउटा मामाको छोराले बिहे भनेर गएको, टिको लगान गर्दै गर्दा त कान्छाले पनि ल्याइहाल्यो ल, अनि सँगै टिको टालो गर्नु सँगै राख्नुपर्छ भने मैले अरूले भने एउटा बुढापाकाले भने होइन तिमी किन हतारिएको भने, होइन यो केटीले मलाई आज लगेन भने त मलाई भेट्दैन अब भनेर भन्यो, अनि ल्याएँ भन्छ। त्यस्तै भएन, त्यो केटाकेटी हो। अब त्यो डकेन्द्र त्यो भन्नु सक्छ, उसले थाहा छ नि मलाई यहाँ धरानबाट गएर इलाममा कता कता भाषण गरिदियो, त्यो सबैले थाहा छ। त्यो गुणगान बिर्सिने घिसिङले के गरिदिएको थियो त लु बताओस् त, होइन? घिसिङसँग त पहिले बोलचाल पनि थिएन होला। ल दिन बिग्रियो भने यसरी बिग्रिन्छ, हेर्नुहोस्।
भनेपछि डकेन्द्र थेगिमको दिन बिग्रियो।
दिन बिग्रियो भने यसरी हुन्छ।
त्यो शनि सङ्कट लाग्यो भने होइन, उसको राजनीतिक हो, उसको के अरे चाहना हो, तर ऊ लगानी त उसले त खेतला लगाएको छ नि त। साङपाङले कति महिना खेतला के सघाए त ऊ तिर्ने कि नतिर्ने
साम्पाङले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, मैले गर्दा 11,000 भन्दा माथि भोट लियो तर मलाई आज धोका दियो भनेर लेख्नु भएको छ नि।
भने के अरे हामी सबै, म पनि हो, के अरे डकेन्द्रले मैले सहायता दिने म पनि हो। त हामी सबैले नलागेको भए 11,000 आउँदैन थियो, त्यो के अरे 5,000 पनि आउँदैन थियो, म यहीँबाट भनिदिन्छु। तर अलिकति आगुन थिएछ नि त, यस्तो खालको कोल्टे मान्छे रहेछ नि त। अनि भगवान्ले पनि त्यति बेला पनि हरायो, फेरि पनि हार्छ, फेरि पनि जित्दैन, फेरि पनि जित्दैन।
फेरि जित्दैन।
यो ठाउँ मान्छेले के जनताले चिन्छ नि, त्यो पहिला जाने मान्छेले केही पनि गर्नु सक्दैन क्या। छोरी मान्छे के अरे एउटा छोरी मान्छे मेरो भाउजू पर्ने बुढी ल्याएको थियो बाबुले, के अरे दाजुले। अनि एउटाले भन्यो, नानी तिमी कतिखेप पहिला गइसक्यौ भने योसँग 14 हुन्छ, अब अर्कोमा गयो भने 15 जना हुन्छ भन्थ्यो क्या। त्यत्रो ठुलो के अरे सम्बन्ध तोड्नु भनेको सानो हो। घिसिङले उसको लागि के गरेको थियो त? म त देख्दिनँ, भित्री रूपमा के देख्यौ, अलिक कहीँ थियो के थियो, लिन दिन थियो होइन, त्यो अलग छ। राजनीतिक रूपमा त अब साङपाङले त जिउ ज्यान पेलेर लागेको होइन डकेन्द्र सिंहले सघाउनु, यत्रो ठुलो घातक। ठिक छ, डकेन्द्रले के अरे छोड्यो, तर अरू जनताले त चिन्छ के अरे साङपाङ, अरू जनताले दिन्छ, इलामे अरू जनताले बुझ्छ, त्यो लाटा छैन, त्यसै कारणले पो हारेछ त। एउटा आगुन पनि थिएछ नि त, देख्यो नि छर्लङ्गै सबैले, मैले मात्रै होइन। त्यत्रो गुणगान गरेको साङपाङले त्यो कसरी बिर्सिनु सक्ने? भोलि उहाँ गएर हार्यो भने, डकेन्द्र सिंह हार्यो भने चाहिँ के भन्छ, के होला?
भनेपछि साम्पाङको गुण कुखुराको नुन साबित गरिदियो, कुखुरालाई नुन बराबर भयो।
अनि यस्तोमा त ऊ त के अरे दुनियाँ सबैको नजरमा तल गिर्यो नि। अनि डकेन्द्र त्यहाँ कसले भोट दिन्छ अब त्यस्तो मान्छे? जनताले पनि पत्याउँदैन नि, यसैबाट पत्याउँदैन नि, सबैले थाहा छ, सबैले हर्क साङपाङले डकेन्द्र उम्मेदवार उठ्दा महिनौ लागेर उता सघाएको चट्टै छोडेर घिसिङकोमा, घिसिङले एक वचन बनेको थियो कि घिसिङले पनि घुसाइदियो क्या अरे।
सघाएको।
अनि घिसिङकोमै जानुको लागि अर्थ के? मैले अघि भने त्यो प्रचण्ड माओवादी तर्फबाट घिसिङ भएको त्यहाँ पुगेको, म प्रचण्डकै चलाइमान मान्छे हो, धनाधन शर्माहरूको यिनीहरूको चलाइमान मान्छे, यो त माओवादीको हो भनौँ भने। घिसिङले अहिले पनि त्यो बिजुलीको विषयमा उनीहरू आरोप घरिघरि निकालेको, घरिघरि हालेको, उसको केही न केही त छ होला, गल्ती छ र त त्यो होला नि, होइन? चोखो त छैन। जस्तै हाम्रो लामे छाने 77 जिल्लामा जेल लगायो, 77वटा के अरे आरोप लगायो, त्यो पनि चोखो छैन, मानिँदैन। चोखो हुनु पर्यो नि। राजनेता भनेको पहिले पहिले मुद्दा परेको अनि जेल परेकोले उम्मेदवारले उठ्नु पाउँदैन भनेर चाहिँ। अहिले त उनीहरूकै खुसीले गर्दा 17 दफा के अरे मुद्दा परेको पनि प्रधानमन्त्री बनाइयो, 17,900 मार्ने प्रचण्डले 2-3 खेप मन्त्री बनायो। यो त साँधो सीमा नै नभएको मान्छे नै नगर्ने न्यारो मन्त्री हुँदैछन्। अब डकेन्द्र त्यहीँ गयो, त्यो हुलमा पसिगयो, अब सक्यो डकेन्द्रको राजनीतिक सक्यो, सक्यो।
डकेन्द्रको राजनीति सकियो।
अब के लिएर के हुने? अहिले जवाब के दिन्छ यो जनताले? डकेन्द्रले तपाईँ साङपाङले त्यत्रो सघाएको बिर्सेर कसरी जानुभयो भने के भन्छ?
भनेपछि अलिकति पदको लोभ पनि देखियो डकेन्द्र सिंहलाई, हैन? पदको लोभी रहेछ नि।
होइन, पद त यताबाट पनि साङपाङले पनि दिन्थ्यो नि, यताबाट पनि केन्द्रीय सदस्य जति पाउँछ। ल प्रधानमन्त्री साङपाङ होला भने गृहमन्त्री भोलि बन्ला, शिक्षा मन्त्री होला, त्यो शिक्षाको मास्टर हो थियो त, यताबाट पनि पाउने हो नि। त्यो व्रत के दिन्छ घिसिङले त्यहाँ? घिसिङ प्रधानमन्त्री भयो भने उही गृहमन्त्री तल हुने हो नि, यता पनि पाउँथ्यो। यताको त गेल उसले त पुरा साङपाङ त खेतला लगाएको थियो नि, मलाई म सघाउँछु है 25 सघा है भनेर साङपाङले गएर सघाएको हो नि, सबै जनताले देखेको हो नि त यो। अनि त्यसले गर्दा भोलि के अरे साङपाङसँग चाहिँ कसरी के अरे भेटघाट गरेर कसरी बात मार्छ, आँखा कसरी जुझाउँछ? त्यहाँबाट गिरेन, सक्यो यो लिम्बूहरू, यो डोङ्गा लिम्बूहरू के अरे बुद्धिविहीन लिम्बूहरू।
अब कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहसँग नमिल्नुको कारण पनि हर्क साम्पाङले बताइसक्नु भएको छ, तपाईँले सुन्नुभयो भएन हैन?
मैले त अघि बताएँ नि,
बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेलाई सँग नमिल्नुको कारण, उहाँ मिलौँ मिलौँ भन्दा नमिल्नुको कारण उहाँले भनिसक्नु भएको छ। यो विषयमा चाहिँ के छ त तपाईँको?
होइन मैले देखेको अनुसार त अघि बताइसकेँ। बाले के अरे लामिछाने चौको छैन, अहिले पनि जेलभित्रै छ, जेल परेको मान्छे उम्मेदवार उठ्नै पाउँदैन। बालेन शाहले त मन्त्री नदिएकै हो, फर्काएकै हो बालेन शाह। सुदानहरू भएर कुलमान भएर साङपाङले मन्त्री खानु नदिएको हो। अनि कसरी मिल्छ? मिल्ने ठाउँ छ त। अब अहिले पस्तायो त्यो के अरे सुदान गुरुङ, ए ल साङपाङ ल्याउँछु, साङपाङ ल्याउँछु भन्छ।
गएको बेला लिएन,
गएको बेला लिएन, उसको त्यो काली माताको त्यो पुरा कन्डो त्यो छारीभित्रै पस्ने गरी ढोक्यो। अनि अहिले पस्ताएर हुन्छ। मैले अघि भने नि आन्धी आउँछ त्यति बेला के रूपमा लिन्छ, आन्धीको कसरी तर्किनु पर्ने, घाम लाग्छ कसरी तर्काउनु, पानी पर्दा कसरी, खोला आएन बढेर आउनु कसरी हुने, त्यो त्यति नबुझ्ने राजनीति हुन्छ। अब उम्कितो त्यो नदी फर्केर आउँदैन, त्यति बेला उरी बढेर नदी बढेर आयो अरे गयो, अब आउँछ त।
आउँदैन।
त्यस्तो भयो क्या सुदान किराँती,
सुतन गुरुङ।
सुदान के अरे गुरुङ, सरी नाम मिल्छ सुदान नै सुदान किराँती भनी पठाएको छ, सरी।
अब अन्तमा के सल्लाह सुझाव छ त डकेन्द्र थेगिमलाई तपाईँको?
डकेन्द्रसँगले के सल्लाह दिनु, त्यो बिग्रिगयो। पहिला गएको मान्छेले ल्याउनु मिल्दैन, त्यो छोरी चेली पहिला गयो भने जसले कामीले लगाए पनि लग्यो, दमाईले लगाए पनि लग्यो, लिम्बुनीहरू भनेर मिल्दैन। लानेले सम्हालेर राख्ने जुनसँग गयो त्यो हुन्छ। अब त्यो पहिला गइसक्यो, के अरे कुलमानले लगिसक्यो, त्यहाँ गएर भोलि हारी नमागोस्, लिम्बूको बदनाम भयो, एक त बेजेती भयो, यो लिम्बूहरू सबै खतम भयो। मैले पहिले के अरे सुभाष नेम्बाङ त्यही भन्थेँ, अहिले त्यो आइजिपी पेन्सिङ जानुको लागि दुई महिना छ, त्यति बेला आइजिपी बनायो, लोभी पुतुक्कै भएर बस्यो। अनि त्यो बाहुनले यस्तो एनजिजी चेन्जी यस्तो बदमास गर्नुपर्ने रहेछ, त्यहाँ चाहिँ लिम्बू बिगार्नुको लागि आइजिपी बनायो। अहिले सबै अब बिग्रिएको सबै त्यसमा थुपार्छ, त्यो लिम्बू भोलि जेलमा हाल्छ, हेर्नुहोस्
आइजिपी जेल जाने सम्भावना देख्नुहुन्छ?
जेल हाल्छ। आइजिपीको हात रोक्नु, फायर रोक्नु नरोक्नु उसको हो, प्रधानमन्त्रीले हुकुम दिए पनि उसले रोक्नुपर्छ। अनि त्यो आर्मी कमान्डर पनि जेल जान्छ भोलि। आर्मी कमान्डरले जेएनजीको नानीहरू गोली मार्दाखेरि हात थुनेर बाँधेर बस्ने, हेरिबस्ने, अनि त्यो अपराधी मानमा के अरे मार्ने, गोली हान्नु लाउने चाहिँ हवाईजहाजमा भगाएर बचाउने, अपराधी बचाउने, राम्रो मान्छेहरू मराउनेमा पर्छ। के अरे उजुरी पऱ्यो भने नि आर्मी कमान्डर पनि खाएर छैन। अनि सिंहदरबार जलाइबस्दाखेरि हातमा गएर हेरिबस्ने, सिंहदरबार बचाउने, राजा बचाउने भनेर उनीहरू पहिले प्रथममा पर्थ्यो आइजिपी अनि आर्मी कमान्डर चिफले। खोइ न राजा बचायो न सिंहदरबार बचायो। के को लागि आइजिपी, के को लागि आर्मी कमान्डर राख्नु? काम छैन मेरो तर्फबाट। राजा बचाउने प्रथम प्रधानमन्त्रीको काम, प्रथम आइजिपीको काम, प्रथम आर्मी कमान्डरको काम थियो पहिले। राजा पनि मारी पठायो अनि अहिले सिंहदरबार र त्यो पनि जलाई पठायो। के को लागि आर्मी राख्नु, के को लागि आइजिपी प्रशासन राख्नु? त्यत्रो काठमाडौँ भेलीभित्रको डङ्कल फायर फाइटिङ कति थियो, एउटै चलाएन। अरे आगो लागेर हेऱ्यो सक्यो। त्यस कारणले यिनीहरू कोही पनि काम छैन। जिएनजी पनि नामको जिएनजी, अहिले त पार्ट पार्ट बताउँछ त जिएनजी, एमालेको जिएनजी, काङ्ग्रेसको जिएनजी, माओवादीको जिएनजी, होइन नेपालको मात्रै जिएनजी हो। अहिले त पार्ट पार्ट भन्छ। जिएनजीहरू यो पारा गर्ने यिनीहरू पनि सबै मारा खान्छ, एक एक हुन्छ भोलि, एक एक जेलमै कुहाउँछ, एक होस्। मेरो यहीँबाट अनुरोध, जिएनजी केटाहरू अझै पनि मौका छ, एक भएर लड, हामी साथ दिन्छौँ, हामी बुढोपाकामा साथ दिन्छौँ, सच्चामा साथ दिन्छौँ, हामी त्यो लोभ लालच त्यो अपराधमा साथ दिँदैनौँ। मेरो चाहिँ भनाइ थियो।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
सेवाहरू नमस्ते।